सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दाका आरोपी रास्वपा सभापति रवि लामिछानेलाई लिएर यतिबेला राजनैतिक माहौल गर्मिएको छ। पोखराको सूर्यदर्शन, काठमाडौँको स्वर्णलक्ष्मी, बुटवलको सुप्रिम, चितवनको सहारा र पर्साको सानो पाइला सहकारी संस्थाको रकम अपचलनका विषयमा बयान भइरहँदा लामिछानेमाथिको अनुसन्धानबारे राजनैतिक वृत्त विभाजित बनेको हो। लामिछानेमाथि मानवाधिकार हनन हुने गरी राजनैतिक प्रतिशोध साधेको आरोप विपक्षीले लगाएपछि सत्ता पक्ष र प्रतिपक्षका शीर्ष नेताबीच जुहारी चलिरहेको छ। हिरासतमा रहेका लामिछानेलाई अस्वस्थ रहेकै अवस्थामा मध्यरातमा सुरक्षाको कारण देखाउँदै ठाउँ परिवर्तन गर्नु न्यायसंगत नभएको तर्क विपक्षीको रहेको छ। लामिछानेको पक्षमा पूर्व प्रधानमन्त्रीद्वय माओवादी अध्यक्ष पुष्पकमल दाहाल र नेसपा अध्यक्ष डाक्टर बाबुराम भट्टराईदेखि राप्रपा प्रवक्ता ज्ञानेन्द्र शाही र कंग्रेस संस्थापन इतर समूह समेत उभिएका छन्। राजनैतिक प्रतिशोध लिएर लामिछानेलाई अस्वाभाविक रूपमा दुःख दिने काम भइरहेको उनीहरूको तर्क छ।
म दोषी छु भने छानबिन होस् भनेर भन्यो, उसैलाई समातेर अहिले आतंकित पार्ने कोसिस भइरहेको छ। यो ज्यादती भयो। मलाई राजनीतिक प्रतिशोधको आधारमा जो गरिएको छ र अहिले त आतंकित पार्ने हिसाबले मध्यरातमा प्रहरीबाट ज्यादती भयो भन्ने पनि सुन्छु म प्रहरी नेतृत्वहरूबाट, केन्द्रबाट। त्यो रवि लामिछानेसँग यति धेरै तर्सिनु पर्ने भनेपछि काङ्ग्रेस एमाले कति कमजोर रहेछन् भन्ने कुराको प्रमाण मात्रै हो यो।
यतापट्टि राजनीतिक प्रतिशोध लिने, उतापट्टि जो पीडित चाहिँ सहकारी पीडित हो उनीहरूको पनि समस्या हल नहुने गर्दाखेरि त यिनै जुन तिनवटा टाउकाहरू हुन् तिनले त जनतालाई पनि ठग्ने र मान्छेलाई चाहिँ आफ्ना प्रतिस्पर्धीलाई पनि तर्साउने र देशलाई बर्बादीतिर लान्छन् कि भन्ने चिन्ता चाहिँ हो।
यता सरकार पक्षले भने राजनैतिक रूपमै लामिछानेमाथि लागेको आरोपको अनुसन्धान हुनुलाई मानव अधिकारसँग जोड्न नहुने दावी गरिरहेको छ। अनुसन्धान, अदालत र न्यायिक निरूपणलाई प्रभावित गर्ने कार्य राजनैतिक दलका नेता कार्यकर्ताबाटै हुनु गलत रहेको भन्दै भीडले न्यायको निरूपण नहुने बताउँदै आएको छ। लामिछानेमाथि भइरहेको अनुसन्धान प्रभावित पार्न भइरहेका गतिविधिहरू स्टन्टबाजी रहेको सरकार पक्षको बुझाइ छ।
कोही भ्रममा नपर्नु भए हुन्छ। देश चलाउन सिद्धान्त चाहिन्छ, नीति चाहिन्छ, सङ्कल्प चाहिन्छ, अठोट चाहिन्छ। सहकारी ठगे जस्तो हुँदैन देश चलाउनु भनेको। अरूलाई बुरुक उफ्रिएर मुख छाडे जस्तो हुँदैन देश चलाउनु।
अनुसन्धानलाई प्रभावित गर्ने, अदालतलाई प्रभावित गर्ने, न्यायिक प्रक्रियालाई प्रभावित गर्ने ढङ्गले कसैले पनि बोलेको कुरा बेठीको र यसमा प्रमुख प्रतिपक्षी दलको नेताले नै यस्ता कामहरू गर्नु त दुर्भाग्यपूर्ण। अनुसन्धान गर्नु परेन। अदालतले के गर्छ त्यो त अदालतले गर्ने कुरा हो नि, अदालतलाई अहिले प्रभावित गर्ने। त्यसकारण कसैको मानवाधिकारको हनन भएको छैन। हामी सरकार मानवाधिकारको रक्षाका लागि हामी गम्भीर छौँ।
यता लामिछानेलाई कारागारमा दुर्व्यवहार भएको भन्ने घटनाप्रति राष्ट्रिय मानवाधिकार आयोगले अनुसन्धान गरिरहँदा मानवाधिकार कर्मी भने स्वास्थ्यमा समस्या देखिरहेको अवस्थामा मनोसामाजिक दबावमा पार्ने काम पुलिस प्रशासनबाट भएको तथ्यगत र चिकित्सक परीक्षण पुष्टि भए उक्त घटनालाई मानवाधिकारका दृष्टिले गलत भएको मान्न सकिने बताउँछन्। बन्दीका पनि आफ्ना अधिकार हुने भएकाले तिनको रक्षा गर्नु राज्यको दायित्व हुने मानवाधिकार कर्मी गौरी प्रधानको भनाइ छ।
उहाँको स्वास्थ्यसँग सम्बन्धित विषयवस्तुहरू, उहाँको सामाजिक विमर्श स्थितिको कुराहरूलाई दबावमा पार्ने कामहरू भएको हुन् भने त्यो गलत हुन् र त्यो मानव अधिकारसँग गाँसिएका विषयवस्तुहरू हुन्। तर त्यो तथ्यमा आधारित हुनु पर्यो, हैन? तथ्यमा त्यो चिकित्सकहरूले त्यसलाई पुष्टि गरेर उहाँ आफैलाई लागेको पनि हुन सक्दछ, त्यो उहाँ आफूलाई लागेको कुरा चाहिँ चिकित्सकबाट पुष्टि भएको हुनुपर्दछ। र बन्दीका पनि अधिकारहरू हुन्छन्, हैन? हरेक बन्दीका अधिकारहरू हुन्छन्। अब त्यो चाहिँ समान हिसाबबाट हुनु जरुरी छ। यो देशमा दसौँ हजार बन्दीहरू छन्, तिनीहरूका कुराहरू पनि उठ्नुपर्दछ र रवि लामिछानेजीको पनि कुरा उठ्नुपर्दछ। र यदि उहाँलाई दबाव भएको हो भने त्यो गलत हो मानव अधिकारको दृष्टिकोणले।
सहकारीको रकम अपचलन सम्बन्धी छानबिन गर्न गठित संसदीय विशेष समितिले सार्वजनिक गरेको प्रतिवेदन अनुसार 6वटा सहकारीबाट मात्रै पूर्व गृहमन्त्री रवि लामिछाने प्रबन्ध निर्देशक रहेको गोर्खा मिडिया नेटवर्कमा 22 करोड 46 लाख 30 हजार रुपैयाँ कानून विपरीत गएको उल्लेख छ। समितिले सूर्यदर्शन, सुप्रिम, सानो पाइला, स्वर्णलक्ष्मी, समानता र सहारा सहकारीबाट गोर्खा मिडियामा कानून विपरीत रकम गएको जनाएको छ। गोर्खा मिडिया नेटवर्क प्रालीका अध्यक्ष गीतेन्द्र बाबु जीबी राईले उक्त पैसा मिडियामा लगेको देखिन्छ। जनताले आफ्नो गाँस काटेर थोरै थोरै जम्मा गरेको पैसा अपचलन हुँदा तिनलाई न्याय दिलाउन भन्दा राजनैतिक दल र तिनका नेता कुनै व्यक्ति र सरकार केन्द्रित भएर धरना, प्रदर्शन र आरोप प्रत्यारोपणमा उत्रिँदा पीडितका मुद्दा भने ओझेलमा परिरहेको छ। विधिको शासनमा भरोसा राख्ने हो भने कानून सम्मत, निष्पक्ष र दबावरहित ढंगले अनुसन्धान हुन दिनुपर्ने माग पीडितले गरिरहेका छन्। तर रवि लामिछानेलाई लिएर राजनैतिक दल ध्रुवीकरण हुँदा अति राजनीतिकरणको शिकार सहकारी पीडित नै हुने भय बढेको छ। दिनदिनै अनुसन्धानलाई प्रभावित पार्ने गरी भइरहेको प्रदर्शन, शीर्ष नेताका अभिव्यक्ति र सत्तारूढ एवं विपक्षी दलको ध्रुवीकरणले सहकारी प्रकरणको स्वतन्त्र अनुसन्धान निष्कर्षमा नपुग्ने भय पीडितहरूमा छ। एपी1 टेलिभिजनका लागि कमला सुवेदीको रिपोर्ट।